भोजनको थियो प्रभुजीको
श्री द्वारिका धाममा।
रानी द्रौपदीको पुकार सहसा पुग्दो भयो कानमा। त्यागी भोजनलाई त्यही समयमा पहुँचेर जल्ली गरी रानी द्रौपदीका अगाडि उभिए पहुँची हँसी लहरी। पाई दर्शन दिन बन्धु हरिको खुसी भइन् द्रौपदी। जल्ली भई करबद्ध दर्शन गरिन् आनन्द मानियति। भन्नुभयो हरिले तिरानिकन फेरि हे द्रौपदीजी यहाँ भोको छु अब खान देऊ तिमीले केही भए यही गरी। यस्तो बिन्ती सुनेर झट्ट हरिको भन्छन् द्रौपदी त यहाँ छैन पात्र माझी सकियो दिँदैन त्यसले अब। यस्तो बिन्ती सुनेर झट्ट हरिको आज्ञा भइगयो तब। हे रानी तिमी हेर जल्ली अहिले त्यही पात्रोलाई लिई त्यहाँरोटा हुनुपर्छ सागरको सुनेर खुसी भई हेरिन् द्रौपदीले लिएर त्यहाँ करमा त्यही पात्रोलाई जसै सानो सागर रहेछ अड्की बस्ने देखिन् र तिनले तसै। जल्ली बाहुलीले उठायो हरिले त्यही ताम्रोलाई जसै विश्वात्मा प्रियतम भनेर मुखले खाइदिनु हो तसै। दुर्वासा सब शिष्यले सहितका सन्ध्यादि गर्दै थिए एक्कासी सब पेटको भरिन गई साह्रै अगाइ गए। के आश्चर्य भयो भनेर ऋषिले आँखा थुनी त्यही घरी हेर्दा ध्यान गरेर मालुम भयो यो खेल गर्ने हरि। दिए श्राप उगारी नेत्र ऋषिले हे कृष्ण संसारमा मेरो हुर्मत पोलियो तृण कुनै खाएर तिमीले यहाँ तिम्रो त्यही तृण जातिले कुल सबै निर्मूल होला भनी श्रापै दिए वंशमा ऋषि हिँडे हिँडे ती चेला पनि। यति श्राप दिलाई आफ्नो कुलमा ती भक्त रक्षा गरी अन्तर्ध्यान हुनुभयो उही बखत त्रैलोक्य स्वामी हरि। लो अन्त।